राणाहरूको जहानिया शासनबाट जनता आजित थिए। राणा विरुद्ध विक्रम सम्वत 1997 सालदेखि जनताले विभिन्न स्वरूपमा आन्दोलन गर्दै थिए। राणाहरूले विरोधमा लाग्ने जसलाई भेट्थे फाँसी दिइहाल्थे। बिस्तारै पार्टीहरू गठन हुन थाले। त्यो पनि नेपालमा होइन, भारतमा। प्रवासमा रहेका पढेलेखेका युवाहरूले पार्टी बनाउन थालेपछि आन्दोलन पनि फैलिन थाल्यो। जब 2007 सालमा नेपाली काङ्ग्रेसले देशव्यापी आन्दोलन घोषणा गर्यो, राणा मात्र होइन, राजा पनि तर्सिन थाले। राजा त्रिभुवन दरबारबाट भागेर भारतीय दूतावास र त्यहाँबाट पनि नयाँ दिल्ली पुगे। भारतको मध्यस्थतामा राजा, राणा र काङ्ग्रेसबीच सहमति भयो। त्यही सहमति अनुसार 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भयो र प्रजातन्त्रको घोषणा गरियो। मोहन शमशेरको नेतृत्वमा यी तिनै पक्ष सम्मिलित मन्त्री परिषद बन्यो। मन्त्री परिषदमा काङ्ग्रेसको नेतृत्व गरेका थिए बीपी कोइरालाले। बीपी गृहमन्त्रीका रूपमा सरकारमा गएका थिए। बीपी गृहमन्त्री भन्दा गद्दीमा थिए राजा त्रिभुवन। सहमति अनुसार एक वर्षभित्र संविधान सभाको चुनाव गर्ने भन्ने थियो। त्रिभुवनले चुनाव टार्दै गए। एकातिर चुनाव हुन सकेन, अर्कोतिर सरकार पनि स्थिर हुन सकेन। फागुनमा बनेको सरकार कार्तिकमै ढल्यो। पहिले बीपीलाई गृहमन्त्रीबाट राजीनामा गर्न लगाइयो। प्रधानमन्त्री मोहन शमशेरले पनि राजीनामा दिए। गृहमन्त्रीबाट राजीनामा गराउँदा बीपीलाई प्रधानमन्त्री बनाउने भनिएको थियो, तर बीपीलाई होइन, मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाइयो। बीपीमाथि राजा त्रिभुवनले सबैभन्दा ठुलो धोका यहीँ दिएका थिए। यसमा भारतको पनि कारण देखाइएको थियो। भारतले किन बीपीलाई प्रधानमन्त्री बनाउन मानेन, केही बेरमा भन्छु। पहिले राणाको अधीनमा रहेको राजपरिवार प्रजातन्त्र आएपछि शक्तिशाली बन्दै गयो। त्रिभुवनको निधनपछि राजा बनेका महेन्द्र त बीपीप्रति झनै अनुदार देखिए। बीपी र महेन्द्रबीच घनिष्ठ सम्बन्ध थियो। महेन्द्र दरबारभित्रै समस्यामा पर्दा बीपीले सघाएका थिए भनेर त दरबार निकटस्थले नै बताउने गरेका छन्। जब महेन्द्रकी पत्नी अर्थात् तत्कालीन युवराज्ञी इन्द्र राज्यलक्ष्मी देवीको निधन भयो, महेन्द्रले इन्द्रकै कान्छी बहिनी रत्नालाई विवाह गर्न चाहन्थे। तर राजा त्रिभुवनले भने प्रजातन्त्र आइसकेकाले राणाकी छोरीसँग विवाह गर्न नहुने, बरु भारतीय राजखलकका छोरी बिहे गर्नुपर्ने बताउँदै आएका थिए। विवाहको विषयमा त्रिभुवन र महेन्द्रबीच बेमेल बढिरहेका बेला बीपीले नै रत्नसँग महेन्द्रको विवाहका लागि त्रिभुवनलाई राजी बनाएका थिए। यसरी व्यक्तिगत जीवनमै सघाएका बीपीलाई उनै महेन्द्रले सबैभन्दा ठुलो धोका दिए। 2015 सालको फागुनमा संविधान सभा चुनाव गर्ने भनिएकोमा महेन्द्रले एकाएक संसदीय चुनावको घोषणा गरिदिए। बीपीले त्यसलाई पनि स्वीकार गरे। नहुनुभन्दा संसदीय चुनाव भए पनि होस् भन्नेमा बीपीले पार्टीलाई पनि सहमत गराए। 2015 साल फागुन 7 गते सुरु भएको चुनाव 45 दिन चल्यो। 109 सिट रहेकोमा काङ्ग्रेसले 74 सिट जित्यो। निर्वाचन परिणामप्रति महेन्द्र खुसी थिएनन्। चुनावको नतिजा आएको कैयौँ हप्तापछि 2016 साल असार 16 गते मध्यराति मात्रै महेन्द्रले संसदको पहिलो बैठक बोलाए। दरबारले कुसाइट पारेर संसदको बैठक आह्वान गरेको तत्कालीन सांसद विश्वबन्धु थापालाई उद्धृत गर्दै पत्रकार जगत नेपालले उनको पुस्तक पहिलो संसद बीपी महेन्द्र टकरावमा लेखेका छन्। काङ्ग्रेसमा बीपीको एकछत्र प्रभाव थियो। उनै प्रधानमन्त्री बन्ने निश्चित थियो। महेन्द्र भने बीपीलाई प्रधानमन्त्री बनाउन चाहँदैनन्थे। तर उनै बीपी एक वर्षपछि पद छाड्ने शर्तमा प्रधानमन्त्री नियुक्तिका लागि सिफारिस भए। बीपीलाई प्रधानमन्त्री नियुक्त गरे। यसरी बीपी नेपालकै पहिलो जननिर्वाचित प्रधानमन्त्री भए। बीपी प्रधानमन्त्री, महेन्द्र राजा, यी दुवैबीच व्यक्तित्वको टकराव बढ्न थाल्यो। अन्तर्राष्ट्रिय रूपमा पनि बीपीको प्रभाव बढ्न थाल्यो। महेन्द्रले यो देखिसकेनन्। 2017 साल पुस 1 गते महेन्द्रले कु गरिदिए, संसद भङ्ग भयो। प्रधानमन्त्री बीपी सहित सबै मन्त्रीहरूलाई जेल हालिदिए। यो राजा महेन्द्रसँगको कुरा भयो। 2028 साल माघ 17 गते राजा महेन्द्रको निधन भएपछि नयाँ राजा बने वीरेन्द्र। महेन्द्रभन्दा अलिक उदार मानिन्थे वीरेन्द्र। पढे लेखेका पनि थिए। अन्तर्राष्ट्रिय परिवेश पनि फरक थियो। देशमै पनि आन्दोलन चलिरहेको थियो। भारतले दक्षिण एसियाका अन्य देशसँगै नेपालको राजनीतिमा पनि एकपछि अर्को हस्तक्षेप बढाउँदै थियो। भारतमै निर्वासनमा रहेका बीपी कोइरालाले यसलाई राम्ररी बुझेका थिए। देशमा प्रजातन्त्र पुनर्बहाली र राष्ट्रिय सुरक्षाका लागि काङ्ग्रेस र राजा मिल्नुपर्छ भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला 2033 साल पुस 16 गते स्वदेश फर्किए। तर राजा वीरेन्द्रले बीपीलाई विमानस्थलमै पक्राउ गरी सिधै सुन्दरीजल जेल पुर्याइदिए। वीरेन्द्रले पनि बीपी र उनको नीतिलाई बुझ्न सकेनन्।